यो कांग्रेस पार्टी आज आफूलाई मन नपरेका मान्छेहरूलाई टिकट दिनबाट वञ्चित गरिएको छ। त्यति गर्दा टेरेन भने गिरफ्तार गराइएको छ। चुनाव भएको 3 वर्ष बितिसक्यो। चुनावमा चाहिँ तिमीले हँसिया हतौडामा भोट हालेनौ, तिमीले कलममा भोट हालेनौ। अनि त्यति मात्रै होइन, साथीहरूले अहोरात्र रूपमा खटेर चुनाव जिताउनु भयो। मान्छे चुनाव जितेर आएर लोगो लगाएर पार्लियामेन्टमा मेम्बर भएर भित्र छिरिसके, अनि तिमीले असहयोग गर्यौ भनेर हाम्रा साथीहरूको राजनीतिक हत्या गर्ने काम भएको छ। हरेक क्रियाशील साथीहरूले आफ्ना ठाउँबाट, घरबाट, आफ्नो टोलबाट, आफ्नो वार्डबाट, जिल्लाबाट यसको प्रतिकार गर्नुपर्छ। साथी हो, एक दिन मरेर जाने जिन्दगी हो, छोड्नुहोस्, केही हुनेवाला छैन। हाम्रा क्रियाशील कटाउनेहरूलाई भगवान्ले टिकट कटाउनेवाला छन्। ईश्वरभन्दा माथि कोही हुँदैन। अब शेखर कोइराला सभापति हुनुभयो भने त 84मा टिकट पाउनुहुन्छ, किन आत्तिनुहुन्छ तपाईँहरू? कतिसम्म राज्य सत्तालाई दुरुपयोग गरिएको थियो। आज कांग्रेस अल्मलिएको छ। कांग्रेस पार्टीभित्र कसरी शेखर कोइरालाको गुटलाई सक्ने, कसरी गुरु घिमिरे, सुनिल शर्मा लगायतका, विष्णु राईहरू लगायतका सबै साथीहरूलाई सेबोटेज गर्ने र 85मा कसरी फेरि सत्ता क्याप्चर गर्ने। तर मलाई के लाग्छ भने यो यस्तो जुन सपना साथीहरूले देखिरहनु भएको छ नि, हामी पनि राजनीति नै गर्दैछौँ, हामी पनि गिर्जाबाबुको क्षेत्रबाट आएको मान्छे हो। मजदुर आन्दोलनदेखि गिर्जाबाबुहरूले कसरी लड्नुभयो भन्ने इतिहास राम्रो पढेका छौँ हामीले। र जेनेटिकल्ली हामी कोइराला नभए पनि हामी आस्थाका आधारमा हामी कोइराला हौँ। राणा शासन ढालेको कोइरालाहरूको त्यो बुद्धि हामीसँग पनि छ। अहिले जेनेटिकल रूपमा राणाहरूको यो जिन राणाहरूको काङ्ग्रेसभित्र नभए पनि तर बुद्धि चाहिँ 7 साल अगाडिको राणाहरूको जस्तो र व्यवहार जुन आफ्ना कार्यकर्ताहरूमाथि कांग्रेस पार्टीभित्र गरिराखिएको छ, हामी बीपी कोइरालाको आत्मा बोलाएर भए पनि यसलाई सखाप बनाउँछौँ।
यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु होला।